आदरणीय दर्शकवृन्द नमस्कार। शेयरमञ्च च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको शेयर बजारको सत्य र तथ्य जानकारी साथै तपाईको वित्तीय साक्षरताको स्तर बढाउनु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि उक्त कम्पनीको वित्तीय अवस्था के कस्तो छ भन्ने कुराको जानकारी लिन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसै सन्दर्भमा हामीले आज कामना सेवा विकास बैंक लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरण लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कामना सेवा विकास बैंक लिमिटेडले आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा 58 करोड 86 लाख रुपियाँ नाफा आर्जन गरेको छ। गत वर्ष यही अवधिमा 49 करोड 31 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। त्यस्तै गरी यो बैंकको नेट इन्ट्रेस्ट इन्कम 1 अर्ब 81 करोड रुपियाँ रहेको छ। गत वर्ष 1 अर्ब 66 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी यो बैंकको नेट अपरेटिङ इन्कम 1 अर्ब 84 करोड रुपियाँ रहेको छ। गत वर्ष 1 अर्ब 64 करोड रुपियाँ रहेको थियो भने यो बैंकले इम्पेयरमेन्ट चार्जेस 28 करोड 62 लाख रुपियाँ छुट्याएको छ भने गत वर्ष 31 करोड 71 लाख रुपियाँ छुट्याएको थियो। यसरी सरसर्ती हेर्दा यो बैंकको नाफा भने बढेको देखिन्छ। त्यस्तै गरी यो बैंकको बासलातको अवस्था कस्तो छ भने लोन एन्ड एडभान्स 53 अर्ब 53 करोड रुपियाँ पुगेको छ। गत वर्षको यो असार मसान्तमा 50 अर्ब 7 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी डिपोजिट 64 अर्ब 95 करोड रुपियाँ रहेको छ। गत असार मसान्तमा 62 अर्ब 83 करोड रुपियाँ रहेको थियो। इन्भेस्टमेन्ट 12 अर्ब 73 करोड रुपियाँ रहेको छ। गत असार मसान्तमा 12 अर्ब 29 करोड रुपियाँ रहेको थियो भने यो बैंकको चुक्ता पुँजी 4 अर्ब 21 करोड रुपियाँ रहेको छ। यसमा 35 करोड भने यो क्युमुलेटिभ प्रिफरेन्स सेयर चाहिँ जोडिएको छ। गत वर्ष 3 अर्ब 51 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी बैंकको रिटेन अर्निङ 41 करोड 76 लाख रुपियाँ रहेको छ। गत वर्ष 58 करोड 75 लाख रुपियाँ रहेको थियो। र यो बैंकको रिजर्भमा 2 अर्ब 3 करोड रुपियाँ रहेको छ। गत वर्ष 1 अर्ब 83 करोड रुपियाँ रहेको थियो। मैले तपाईँलाई जानकारी दिएँ। यो बैंकको लोन एन्ड एडभान्स सामान्य रूपमा बढेको देखिन्छ। त्यस्तै गरी यो बैंकको प्रति सेयर आम्दानी 20 रुपियाँ 5 पैसा रहेको छ। गत वर्षको चैत मसान्तमा 18 रुपियाँ 73 पैसा रहेको थियो भने यो बैंकको नेटवर्थ पर सेयर 163 रुपियाँ 57 पैसा रहेको छ। गत वर्ष पनि 163 रुपियाँ 22 पैसा रहेको थियो भने यो बैंकको नन पर्फर्मिङ लोन 4.47% रहेको छ। गत वर्ष पनि 4.27% रहेको थियो। क्यापिटल एडिक्वेसी रेसियो 13.47% रहेको छ। गत वर्ष 12.86% रहेको थियो। इन्ट्रेस्ट रेट स्प्रेड भने 4.11% रहेको छ। गत वर्ष 4.30% रहेको थियो भने क्रेडिट टु डिपोजिट रेसियो 87.33% रहेको छ। गत वर्ष 86.07% रहेको थियो। यो बैंकको पनि नन पर्फर्मिङ लोनलाई म्यानेज गर्नु नै मुख्य चुनौतीको रूपमा रहेको देखिन्छ। त्यस्तै गरी यो कामना विकास बैंक लिमिटेडले विगतका 5 वर्षमा के कस्तो लाभांश वितरण गरेको थियो भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। एउटा लगानीकर्ताको हैसियतले यो बैंकले के कस्तो लाभांश वितरण गरेको थियो भनेर इतिहास हेर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आर्थिक वर्ष 2081-82 मा यो बैंकले 15% लाभांश वितरण गरेको थियो। 80-81मा 12%, 79-80मा कुनै पनि लाभांश वितरण गरेको थिएन भने 78-79मा 4.23% र 77-78मा 19.47% लाभांश वितरण गरेको थियो भने 2082-83को चैत मसान्तसम्मको वित्तीय अवस्था हेर्दा यो बैंकले कति लाभांश वितरण गर्न सक्छ भन्ने कुराको जानकारी म तपाईँलाई दिन गइरहेको छु। यो बैंकको डिस्ट्रिब्युटेड प्रफिट 41 करोड 70 लाख रुपियाँ रहेको छ। गत वर्ष यही अवधिमा 49 करोड 98 लाख रुपियाँ रहेको थियो भने डिस्ट्रिब्युटेड प्रफिट 14.15 रुपियाँ रहेको छ। गत वर्ष 18 रुपियाँ 98 पैसा रहेको थियो। यसरी हेर्दा यो बैंकको डिस्ट्रिब्युटेड प्रफिट एनुलाइज गर्दाखेरि 14 रुपियाँ 15 पैसा रहेको छ भने यो बैंकको चाहिँ डिस्ट्रिब्युटेड प्रफिट चाहिँ राम्रै देखिन आएको छ। गत वर्षको तुलनामा कम देखिए तापनि राम्रै देखिन आएको छ भने लाभांश के कति वितरण गर्ने भन्ने कुरा चाहिँ 2083 सालको असार मसान्तसम्मको वित्तीय विवरण प्रकाशित भएपछि यो म्यानेजमेन्टले के कति गर्ने भन्ने चाहिँ डिक्लेरेसन गर्छ। मैले तपाईँलाई जानकारी दिएँ। मैले तपाईँलाई आजको यस भिडियोमा कामना सेवा विकास बैंक लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरणको जानकारी दिएँ। यस्तै अन्य भिडियो चाहनुहुन्छ भने पनि कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद। नमस्कार।